नमस्कार सम्पूर्ण फेसबुक हेरेर बस्ने मेरा साथीहरू, तपाईँलाई आज म विशेष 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 लाइभ लिएर आइरहेको छु। हुन चाहिँ तपाईँ जो युएसमा बस्नुहुन्छ तपाईँहरूका लागि अड टाइम भयो, तर अड टाइम भए पनि I think यो चाहिँ अहिलेसम्मको मेरो विशेष ब्लग रहन्छ अथवा पडकास्ट भन्छु म, बराबरै हुन्छ फेसबुक लाइभ हो। कारण किनभने यो यसको अहिले भरे तपाईँलाई कुरा गर्दै जाँदा चाल पाउनुहुन्छ, यसको फाल्टै किसिमको मजा छ। जहाँ म अहिले अस्ट्रेलियामा आएको छु, अस्ट्रेलियाको अहिले कुन जग्गामा छु चाहिँ अब नारायण भाइ, जग्गाको नाम के हो, ठाउँको नाम चाहिँ?
यो स्टेट फरेस्ट हो, I think Mount
मेलबर्नको छेउ भनौँ न,
मेलबर्नको छेउ एनी यो क्रागीबर्नबाट लगभग 50 किलोमिटर माथि स्टेट फरेस्ट
50-70 किलोमिटर हामीले होइन, 50-60 किलोमिटर पर आयौँ।
त्यस्तै पढायौँ।
र यो जङ्गलमा बसेका छौँ हामी। यहाँ मान्छे भन्ने त हरोहर छैन, यहाँ भएको जीवजन्तु भनेको झिँगा छन्। मेबी छेउछाउमा क्याङ्गरुसहरू होलान् कता कता, बाटामा अघि एउटालाई झन्डै परमधाम पुर्याइयो गाडी कुदाउँदाखेरि है। र आज म हाम्रो नारायण भाइ हुनुहुन्छ, म अहिले एकछिनमा परिचय पनि भाइको गराउँछु, अघि सुरु त भइहाल्यो। र यसको विशेषता तपाईँलाई बताउँछु। भाइ हुनुहुन्छ, भाइसँग मेरो सानोदेखिको बाल्यकालदेखिको चिनजान, भुटानी शरणार्थी शिविर गोल्लापमा बस्नुहुन्थ्यो। उहाँ B3मा, हामी B2मा बस्थ्यौँ। र भाइलाई म गएको कमसेकम पनि 6-8 महिनादेखि फलो गर्छु, फलो गरिरहन्थेँ, हर दिन उहाँको फेसबुक लाइभमा भिडियोहरू हेरिरहन्थेँ। र भाइलाई मैले अस्ट्रेलिया आउने भन्दा भाइ म पनि आउँछु है भन्दा 3400 किलोमिटर्स कति हुन्छ, 2000 माइल होला, त्यहाँदेखि गाडी कुदाएर भाइ यहाँ आउनुभयो र अहिले जङ्गलमा छु। र त्यसो भने म भाइलाई कार्यक्रममा स्वागत गर्छु। भाइ नमस्कार।
नमस्कार दाजु।
अब आज कस्तो हुनुहुन्छ भन्ने त मेरो क्वेसन पनि आएन। Can you कस्तो तपाईँलाई कस्तो हुँदैछ आज, कस्तो तपाईँ अनुभव सेयर गरिदिनुहोस् न हाम्रो साथीहरूलाई।
आज मलाई एकदमै इन्भाइरोमेन्ट, नेचुरल, प्राकृतिक अनि हाम्रो यो जो भेटघाट गफ छ यो पनि एकदम प्राकृतिक, म उमङ्ग।
सेयर गर्ने तरिका छ। पहिले तपाईँ मलाई भनिदिनुहोस् न, तपाईँ कसरी आइडेन्टिफाई गर्नुहुन्छ, हु you are भनेर हामी इमिग्रेन्ट्सलाई जहिले सोध्ने गर्छन्, तपाईँलाई हु you are भन्दा कसरी आइडेन्टिफाई गर्ने गर्नुहुन्छ?
सबैलाई नमस्कार। म आइडेन्टिफाई आफैलाई गर्नु पऱ्यो भने म भुटानमा जन्मेको भुटाने एक अस्ट्रेलियन नागरिक भनेर चाहिँ म परिचयमा सम्पूर्णमा त्यस किसिमले जनाउन चाहन्छु। म
अस्ट्रेलियन अमेरिकन भन्न तपाईँ मजाले भन्ने गर्नुहुन्छ।
Australian
Sorry, Australian, Bhutanese Australian,
Bhutanese Australian भन्न पनि सक्छु, अस्ट्रेलियन भुटनिस भन्न पनि सक्छु, म दुवै तरिकाले भन्न सक्छु।
definitely definitely definitely. हो, त्यो एउटा भुटान शब्दको कुरा छ। म हेर्ने दर्शक साथीहरू, तपाईँले आफ्नो कमेन्ट लगाइदिनु होला। तपाईँको कमेन्ट क्वेसन्सहरू छ भने तपाईँको कमेन्ट क्वेसन हामी दुईजनाले मिलेर एन्सर गर्नेछु। आज अलिक छुट्टै छ हाम्रो यो गर्ने तरिका, म पनि कोसिस गर्दैछु।
घोडाको पछि पछि भिरको बाटो, एक दुई रात बास बसेर नुन तेलको सामान इन्डियाको बोर्डर कालीखोला भन्ने ठाउँमा सौदा गरेर अनि फेरि घोडामा लगाएर म पनि पछि पछि केटाकेटी कल गरेर बुवासँग जान्छु भनेर त्यस किसिमले त्यसरी खोला खोल्सामा बास बस्दै बस्दै घोडाको भारी बिसाउँदै फेरि लगाउँदै त्यहाँनिर खाना बनाउँदै त्यसरी दुई दिन बास बस्दाखेरि चाहिँ घरमा आइपुगिन्थ्यो भुटानमा।
तपाईँ भुटान त सर, तपाईँको घर चाहिँ कहाँ हो त?
भुटान दागना टासिदिन, दागना जिल्लाको टासिदिन ब्लक पर्थ्यो।
तपाईँको घर अझै पनि छ, केही थाहा छ तपाईँ भुटान घरको विषयमा?
भुटान घरको विषयमा त्यहाँनिर चाहिँ हाम्रो स्कुल बनियो अरे, त्यो चाहिँ एउटा राम्रो राम्रो भएछ भनेर चाहिँ मलाई लाग्यो। हाम्रो घरको किनारा वरिपरि चाहिँ स्कुलको चौरी, गोल खेल्ने ठाउँ अनि अलि माथिपट्टि स्कुल बनिएछ। त्यो चाहिँ एउटा एकदम खुसीको विषय लाग्यो मलाई
ओके, तपाईँको जमिन त्यहाँको राजाले खोसे भए पनि राम्रै कामका लागि प्रयोग गरेछ भनेर खुसी हुनु पऱ्यो।
अहिलेसम्म। यस त्यो चाहिँ राम्रो लाग्यो मलाई।
मलाई पनि त थाहा थिएन, तपाईँले अहिले भन्नुभयो। I think that's unfortunate, दुर्भाग्यवश राम्रो मान्नु परेको अवस्था छ। अब हामी स्कुल बनियो भने त राम्रो त भयो, कसै न कसैलाई त शिक्षा दियो नि त होइन।
ए
डेफिनेटली त्यो कुरा तपाईँको त्यहाँ रह्यो भने अब अर्को पाटो तपाईँलाई म सोध्न चाहन्छु, एउटा चाहिँ अब हाइपोथेटिकल, अनि हामी रियल आजको विषयमा जाउँ है। तपाईँ त्यो भुटान छोड्दाको, जस्तै भुटान छोड्न त हामीलाई रहरले त कसैले छोडे होइन आफ्नो देश, हामी त्यहाँ जन्मेको, हुर्केको, बढेको, हाम्रो जिजु बाजेले त्यहाँ बसेका, हामी त्यहाँको नागरिक है। त्यो छोड्दाखेरिको कुनै इन्सिडेन्ट याद छ भुटान छोडिदिएर हिँड्दै गर्दाको?
जरुर याद छ। लामो ताती, एकदम मनमा खुसियाली, केटा न केटी नै हो, देश छोड्न पाइयो भनेर कहीँ जान पाइयो भनेर बहुतै उमङ्ग, नेपाल जान पाइयो भनेर इन्सिडेन्ट है, त्यस्तो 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 फिल भएको थियो मलाई। अनि त्यो त्यतिखेर चाहिँ हामी 50-60 घर चाहिँ एकैचोटि गाउँ छोडेर बोर्डर क्रस गर्नु पर्थ्यो। अनि त्यो लामो ताँती माथिदेखि ताँती हेर्दाखेरि सबै साथीसँगी गाउँको मान्छेहरू है, उहाँहरूको आमा बुवाहरूको पीडाहरूको थियो। तर मेरो जो एक्सपिरियन्स भन्दैछु रमाइलो, एकदमै रमाइलो। अनि त्यसरी गाडी चढ्न पाइएको, केही हद पहिलोचोटि दोस्रोचोटि भनौँ ट्रकमा चढ्न पाइएको। अनि नेपाल आएर शरणार्थी शिविरमा बस्दाखेरि त्यो अस्तव्यस्तता, त्यतिखेरको हैजा, माईमा आउँदाखेरिको टोइलेट गर्नु परेको र त्यतिखेरको जो के भन्छ सेनिटेसन, सरसफाइमा चपेटामा पर्नु परेको, त्यस्तो धेरै छ दाजु।
तपाईँ डेफिनेटली तपाईँ त्यो जो भयो नि उहाँको मानिलिउँ तासीदिङबाट तल कालीखोला कहाँ आउँछ तपाईँको?
कालीखोला।
कालीखोला आउँदै गर्दाको त्यो बेलाको अवस्था भनिदिनुहोस्। लामो ताँती थियो, त्यहाँ मान्छे के कुरा गर्थे, कति 11 वर्षको मान्छे गाउँको मान्छेलाई कम्ती कम्ती थाहा हुन्छ होइन, तपाईँलाई कतिसम्म थाहा छ?
प्रायः डरको कुरा थियो। फलानु आएको छैन, हामी मात्रै आयौँ, फलानुलाई विशेष गरेर चाहिँ अलिकति हुने खाने वर्ग, धनी वर्ग हरू चाहिँ को कुरा गरेको पाइन्थ्यो। त्यसलाई त्यसो गर्यो अरे, पक्रियो अरे, अब आउन पाउँछ पाउँदैन, डरका कुराहरू, त्रासका कुराहरू, निराशका कुराहरू, गाईबस्तुका कुराहरू, धेरै नै हतासिएका कुराहरू गर्नुहुन्थ्यो उहाँहरू। अनि जो सासानो कुराहरूलाई चाहिँ एकदमै संरक्षण गरेर ल्याएको थियो, जस्तो पिराहरू, चुलेसीहरू, कर्दहरू, खुकुरीहरू, यस्ता कुराहरू धेरै सम्हालेर ल्याएको थियो। ढुङ्गाहरू, लोहोरोहरू, सिलौटोहरू, यस्तो कुरोहरू चाहिँ उहाँहरूले चेपेर ल्याउनु भएको थियो। होइन, त्यसमा के त्यसमा पनि केही हुनसक्छ होइन, त्यो आफ्नो छोड्न नसकेर ढुङ्गो पनि माटो पनि पाइहालिन्छ नि लोहोरो सिलौटो भन्न नसकेर ती कुराहरू मैले अनुभव गरेको थिएँ।
घरको सिलौटो। धन्यवाद भाइ। अब म दर्शक साथीहरू तपाईँ जो जो हुनुहुन्छ हेर्दै हुनुहुन्छ, मध्यरात हुनुहुन्छ, युएसमा हुनुहुन्छ भने अस्ट्रेलियामा त मध्य दिउँसो छ, दिउँसोको 2 बजी भएको।